Hello guys, good morning, welcome back to our YouTube channel. हामी जाँदैछौँ आसाम छोडेर मेघालयतर्फ। अनि अहिले चाहिँ बिहानको 5:55 भएछ। हाम्रो गाडी पनि अब आउँदै नै छ होला।
टिभीले केमा राख्यो?
हामी सबैजना रेडी भइसकेको हुँदैछौँ, म चाहिँ भएको छुइनँ। आज चाहिँ फाइनली आसामको लागि गुड बाई भनेर हामी मेघालयतर्फ गएर बाबाहरू जन्मेको ठाउँहरू हेरेर ओरेर घुमेर त्यसकै भ्लग बनाउने छु म।
अब ढुट्यो पनि त्यहीँ ढुटिन्छ, ढुट्यो भने पनि त्यहीँ ढुटिन्छ।
हिजो चाहिँ मैले मजाले भ्लग एन्डिङ गर्न पाइनँ, किनभने यहाँ हाम्रै आफ्नै टेन्सन थियो। उता बाजिङडुबा मेघालय जाने गाडीको खोजीको लागि बाबाहरू निस्केर जानुभएको थियो। अनि हामी चाहिँ बाबाहरूलाई वेट गर्दा गर्दा मैले धेरै भ्लगहरू पनि बनाउन पाइनँ। अनि हामी खाना खायौँ, आएर त्यति नै सुत्यौँ, त्यति नै थियो हिजोको हाम्रो चाहिँ। यता हाम्रो मम्मी रेडी रेडी हुँदै हुनुहुन्छ। काका रेडी भइसक्नु भएको?
रेडी, एकदम रेडी।
अब ब्रस गर्नु मात्र बाँकी छैन।
गर्नु।
अनि तपाईँ चाहिँ आफ्नो जन्मथलो जानुलाई अब रेडी रेडी हुँदै,
म रेडी हुँदैछु। म त्यस्तो एक्साइटेड छैन मेरो जन्मेको ठाउँ जानु।
त्यस्तो नभन्नु न। हाम्रो बुवा र बाबा चाहिँ धेरै नै एक्साइटेड हुनुहुन्छ, हाम्रो काका पनि एकदमै एक्साइटेड हुनुहुन्छ, हो कि होइन?
मेरो जन्मस्थलै त्यही।
अब चाहिँ म मुख धुन्छु, कस्तो मुख पनि ओइली भइरहेको त, मुख धुन्छु अनि लुगा लगाउँछु। लुगा चाहिँ फेरि हाम्रो ट्राभल गर्दा चाहिँ एउटै लुगा लगाउने भनेर बाचा गरेको थियौँ नि, त्यही लगाउनेवाला छु।
नानी म त बाटो तोडिहाल्छु।
बाचा तोड्नु भयो अरे आन्टीले त।
लाउँछु।
म चाहिँ अब बाचा गरेकै कुरा पुरा गर्नु पऱ्यो नि त। बाथरुम सबै प्याक भएर यसरी बनाउनु परेको छ।
यो ठाउँमा बोलाइदिए भन्नुपर्छ।
होइन, आउँछ खोज्दै आएन पुगेन भने फोन।
बिहानको देखाउनु न एकछिन, बिहानको खाजा खाँदै यहाँ हेर्नु, यहाँ यसरी लुकाउनुहुन्छ। बिहान चाहिँ अरू केही चाहिँदैन, यस्तै खाजा चाहिन्छ यहाँ सबैजनालाई।
अब के गर्नु, त्यहाँ खाजा खाउँ भन्दाखेरि यहाँ फेरि खाइँदो रहेछ। चाउमिन मोमो भन्ने कुरो त नाम निशान छैन, कान्छो टुक्रा होटलमा छैन।
छ्या, कस्तो हुँदो रहेछ नि।
कुरा भेट्दै कान्छु।
सबैजना रेडी भइसकेर यहाँ झोलाहरू यसरी राखिसकेको छु।
ट्राफिक चाहिँ फुट्ने खालको
ओ के पो हो त खाजाको नाम त?
सिग्नेचर भनेको मिठा मधु, आसामको गुलियो मिठा मधु।
सबैलाई थाहा छ सिग्नेचर के हो। My cutie watch, छ्या साले यस्तो। म पनि रेडी छु। आज चाहिँ हामी जाँदैछौँ बाबा बुवा अनि काका हजुरबाको गाउँ पहिलाको। यसो अब गाडीकै यात्रा हुन्छ भनेर फेरि गाडीमै चढ्ने लुगा लगाएर म चाहिँ रेडी छु। अरूको चाहिँ राम्रो राम्रो छ है। 6:30 भइसक्यो, ट्याक्सी आउने बेला बेला भइसक्यो हाम्रो चाहिँ। अब केही छुट्यो कि हाम्रो कोठामा?
केही छैन, केही छैन।
गुवाहाटी आसामको मर्निङ भ्यू। हामी चाहिँ यता भित्रतिर बसेको थियौँ होटल न्यू क्यासलमा। आमा फुल चाहिँ किन बेच्नु ल्याएको यस्तरी?
हिजो
ए निस्क्यौँ है न्यू क्यासलबाट, गुवाहाटीबाट चाहिँ अब हामी मेघालयतर्फ।
अब थाहा भयो नि
यसलाई चाहिँ भन्दो रहेछ गुवाहाटीको फुल बजार, फुलै फुल मात्र बेच्ने।
त्यो कहिले नआउ, पहिला यिनी
वर्ष पछाडिको भनेको बाटो कस्तो हुन्छ,
सिङ्गल बाटो एउटै पनि थिएन, अहिले भित्रभित्र पक्का
कतिजना होइन, चार बाटोमा पनि पुलिस छैन।
र बेलुकाको टाइम पऱ्यो, कहिले नहिँडेको।
अस्ति यो बाटो आइयो र होइन,
होइन, पहिला हामी जाँदा गुवाहाटीबाट
यो होइन।
हामी चाहिँ छौँ पथरीको जङ्गलमा भन्दा पत्याउनुहुन्छ तपाईँहरू। पुगुले हामीलाई चिची भेट्यो गर्दैछ, के भएको त्यस्तो मेरो पुगुली चिची भेट्यो। गाइस म चाहिँ एक निन्द्रा सुतेँ, एकछिन सुतेँ, कस्तो डिस्टर्ब गरिहाल्नुहुन्छ बुवा र मम्मीले मलाई। हामी चाहिँ अहिले यहाँ खाजा खाने ठाउँ आइपुगेको छौँ,
ए यो धुप के धुप
धुपगढी।
डिस्ट्रिक्ट
हामी चाहिँ धुपगढीमा छौँ। हुनुहुन्छ त। अब चाहिँ खाएपछि चाहिँ केही एनर्जी आउँछ कि। मलाई त कस्तो भोक पो लागिरहेछ, कस्तो मजाको खानु खानु लागेको चाहिँ यही हो। टाढो छ नि, मलाई पनि चिसो भयो।
बहिनी के खानु बस्नुभएको?
म चाहिँ पुरी खानु बसेको। हाम्रो आन्टी चाहिँ 5 किलो जति घटिसक्नु भयो, पत्याउनु हुन्न भने साँच्चै हो।
साँच्चै म त घटेको छु नि।
आउँदा फेरिको भ्लग र अहिले हेर्दा कस्तो सानो मुख भइसकेको छ हाम्रो आन्टी, चिन्दैनन् घरतिर अब कसैले।
हो, घटेको छु। लुगाहरू सब हर्लङ हर्लङ भएर हिजो त नलगाइ गएको खोलेको सुरुवाल ठुलो भएर।
हिजो लाउनु खोजेको लुगा पनि नलाइकन चेन्ज गरेको चाहिँ हामी। खाना चाहिँ कस्तो छ? ठाउँ त राम्रै छ भनौँ। आज चाहिँ हामी यस्तै मान्छेहरू बस्ने ठाउँमा जानु लागेको छौँ। अहिले त्यस्तो लुगा लाउँछन् कि लाउँदैनन्?
बुवाहरू पहिला यस्तै ठाउँमा बस्नु भएको रहेछ।
अँ, बुवाहरू पनि पहिला यस्तै ठाउँमा बस्नुभएको रहेछ। गाह्रो जातको अरे यो चाहिँ।
सबैले हामी चाहिँ खानु पनि सुरु गरेको छैनौँ, बाबाको त सकेर पनि फेरि मगाउनु भइसक्यो। अम्बिका आन्टीको घरको पुरी यस्तै रहेछ।
खाँदैन होइन?
यो कुन भाषा हो? यो क्या लिखा हुआ है?
How much your weight
ए इङ्ग्लिसमा। ए यस्तो रहेछ नि त यहाँ वेट नाप्ने, अनि यसको अगाडि यस्तो। तल पनि के यहाँ चाहिँ 10 रुपियाँ गोटा हुँदो रहेछ।
लु आउनु यहाँ, यहाँ आउनु।
ल आउनु झ्यालमा।
3-4 दिन बाद खाना बहुत अच्छा मिला।
7-8 दिन हो गया। अच्छा,
अच्छा
मम्मीले यो किनिदिनु भएछ।
यहाँ का खाना चावल भी मोटा होता है।
के हो नेपालको बोयर जस्तो छ यो।
नेपाल में
पुललाई यसरी बोकेर ऊ यसरी गाडीले लाँदो रहेछ अनि जोड्दो रहेछ नि क्या।
ढलाई सलाई केही परेन ल, ढुङ्गी ढलाइ गरेर ढ्याप्पै ल्याउँछ।
चढाउँछ कसरी चढाउँछ होला है?
क्रेन।
हिँड्दैछ पुल।
अगाडिको त टडकैले तानेको रहेछ।
यस्तै खाले पुल लामो हुन्छ नि त्यस्तो चाहिँ होला हौ यो। हामी चाहिँ अहिले सालपाडा पसिसकेको छौँ। यहाँ नेपाली बस्ती पनि छ भन्ने कुरा सुन्दैछु पछाडिबाट म। अब गाडीमा हिँडेको धेरै भिडियो हुँदैन किनभने यत्तिकै गई मात्र रहने हो नि त। बारीको घरकै सुन्तला भर्खर फ्रेस टिपेर लिएर आएको हेर्नु। यहाँ पुरी खाने ठाउँमा किनेको हामीले चाहिँ। कस्तो लाग्यो त
सुन्तला चाहिँ काइताको सुन्तला रहेछ क्या, यत्रो यत्रो।
त्यति उ छैन अगाडिले।
सुन्तला पनि हेर्नु न कत्रो छ हौ। खाँदा खाँदा किस्नाई आइपुगेछौँ। यहाँ चाहिँ बजार पनि लाग्दो रहेछ किस्नाईमा।
यसमा हुन्छ त्यो होइन, पुगेको होइन हौ, बहिनीले बदाम खानु
अघि बहिनीलाई
मजा आइरह्यो।
गाउँ पसियो आफ्नो।
अझै पसेको छैन कान्छो। यहाँ चाहिँ बुवाहरू पहिला बजार गर्न आएको एरिया।
ए बुवाहरू बजार गर्न आउने एरिया चाहिँ यही थियो अरे पहिला नै 45 वर्ष अगाडि।
त्यो अन्तिम पर्छ कि नामै हुँदैन त्यसमा।
94।
आइपुग्न आँट्यो अब भन्दै हुन्छ। पहिला चाहिँ यहाँ पुरा जङ्गलै जङ्गल थियो अरे, अहिले त पुरा डेभलप भइसकेछ। पहिला यतै डुल्न घुम्न बजारहरू गर्न आउनुहुन्थ्यो अरे नि त। हाम्रो हजुरबाले दुःख गरेर हाम्रो बाबाहरूलाई यत्रो 7 वर्षको बनाएको ठाउँ यही हो।
हो मलाई थाहा थियो
सानो थियो
सानो यो पछि हुर्काएको 15 रुखमा चढ्ने बाघ देखिन्थ्यो।
ए अब त केही हुन्छ कि जस्तो,
ओ त्यो डाँडामा बाबाहरू चढ्नु भएको अरे बुवाहरूसँग।
होइन
अब केही होला जस्तो छ है।
हो सबै याद आउनु थालेछ है। लु रुखमा बाघहरू देखिन्थ्यो अरे।
भन्नु
नामाङै होला।
हामी चाहिँ यहाँ बाबाहरूको पहिलाको एकजना साथी कि को अरे, बाबाहरूको पनि अङ्कल, बाबाहरूको आसाममा बस्ने गाउँको एकजना दुखु भन्ने छिमेकी अङ्कललाई पनि भेट्ने कुरा गर्दै भेट्ने नै भनेर आएको।
बाबाहरूको गाउँको छिमेकी
यहाँ हुनुहुन्छ कि हुनुहुँदैन भनेर हामी चाहिँ कन्फ्युज छौँ।
कन्फ्युजमा छु।
अब खोज्नेछौँ हामी अङ्कललाई पनि। नाम चाहिँ हो दुखु, दुखु दादा, दुखु दादा त्यति बेला जमानाको डन अरे।
सेकेन्ड अन फर्स्ट त बुवा।
फर्स्ट हाम्रो बुवा डन अरे नि त।
मान्छे त भटभटेमा कुदेको देखिन्थे। खोइ त अनि कहाँ?
कहीँ होटलमा चाहिँ छोडौँ न बरु, यसो हेरेर होटलमा सामानहरू राखेर।
हामी चाहिँ बाजिनडुबा आइसकेछौँ। यस्तो थिएन अरे।
अनि
तर हामीलाई त यसले पनि राम्रो गर्थ्यो, चौकीले पनि कुनै खराब गर्दैन।
होटल अहिले नै जानु हुँदैन त।
यो पुलमा के सम्झना छ तपाईँहरूको?
यो पानी यो होचो थियो नि पहिला त, पुलबाटै माछा मार्थ्यो, अहिले अर्को बनायो।
सुनको नाउ देखिन्छ अरे वर्षमा एकचोटि नि।
ए सुनको नाउ देखिन्छ अरे वर्षमा एकचोटि यहाँ।
यहाँ यो ठाउँमा
अनि पहिला माछा मारेको यहाँ सम्झना छ अरे।
जमानामा देखिन्थ्यो माछा मार्ने ठाउँ हामीहरू यही हो।
ऊ यो बाँस गाडीमा अब हामी जाने नि, हो त्यो बाँस गाडी।
अरे
अरे
अचम्मै भयो त छैन त पहिला जस्तो
टाढा पो रहेछ त।
होटल छ जस्तो त छैन है यतातिर।
होटल त
ऊ त्यो परको डाँडा डाँडा देखेको अरे, ऊ त्यो डाँडा
त्यहाँ अरे
भेट चाहिँ कसैलाई भएको छैन।
गाडीमै छौँ,
एकछिन ओर्लेर अनि त्यो डाँडातिर घुम्न जाने त्यहाँ अरे हाम्रो
बाटोमा पनि हेर्दै गर्नु है, दोखो यतै तपाईँहरूले चिन्ने बित्तिकै कहाँ कहाँ घडाप्पै अँगाला मार्नु केही नभनी पहिल्यै हो त।
खोला घारी रहेछ
तर्साइदिनु क्या दुखु भनेर। हामी चाहिँ यहाँ होटल खोजेको, यस्तो गाउँ रहेछ यहाँ, होटल पनि पाउँदैन।
अनि बजार। अनि त बजार हाम्रो त सुकेछ त यहाँको।
पुरा चेन्ज भयो भन्दै आएको त केही नै भएर हिँड्छु भने।
त्यो हाट त सधैँ के मतलब त काका, यहाँ त बजार बस्ने
पहिला त अलिक ठुल्ठुलो घरहरू थियो, हाटको त कुरै होइन, यहाँ त बस्ने घर पो छैन त अहिले।
ए होइन, होटलहरू हुन्छ नि।
कहाँ
छैन रे।
होटलको छाटकाटो केही छैन यता चाहिँ, साह्रै गाउँ रहेछ, पहिला जस्तो छोड्नु भएको त्यस्तै छ भन्दै हुन्छ बुवाले चाहिँ। यहाँ सुको अरे अझै भन्दै हुन्छ। अब हामी फेरि कहाँ जाने के गर्ने, हाम्रो दुखु डन दादालाई खोज्ने, अङ्कललाई खोज्ने भनेर चाहिँ यहाँ सल्लाह हुँदैछ।
काकालाई एउटा मोबाइल दिएर
अब यही गेस्ट हाउसमा बस्ने कि भनेर त्यहाँ अङ्कल अघि हाम्रो ल्याउनु पर्ने अङ्कल बुझ्न जानुभएको।
कहाँ जानुभयो? उतै टाढा गएको
यहाँ होइन र
कहाँ हो कहाँ हो।
होइन, उतै गएको
हामी चाहिँ छौँ मेघालयको एउटा यस्तो झोडी जङ्गलमा।
अहिले बसिरहेको भए त यही कति रमाइलो हुन्थ्यो होला नि नानी। ठाउँ त राम्रो छ तर त्यति पहिला छोडे अनुसारको प्रगति चाहिँ नभएको ठाउँ।
डेभलप चाहिँ भएर हिँड्छ।
ठाउँहरू हेर्दाखेरि चाहिँ धेरै राम्रो छ। 45 वर्ष अगाडि पनि यस्तै थियो र अहिले पनि त्यस्तै नै छ भने चाहिँ त्यही अरू ठाउँ अनुसारले यो डेभलप भएको थियो भने चाहिँ यो ठाउँ यति राम्रो।
ए यहाँ पहिला हामी यी काकरामा यहाँ पिटौलीमा यो पट्नु पर्दैन, बाटे नाम अन्तरी महाजन कहाँ के पिस्न आएका थियौँ।
ए यतै हो।
यतै त यतै हो, यहाँ चिन्न गाह्रो पऱ्यो। काकाले पनि चिन्नुभयो काका
45 वर्ष अगाडि
तेरिका।
ती झर्ने ती अर्को कुल अहिले भरे अर्को
पुल के सम्म झरौँ गाना होइन। हाँ भैया, हम लोग वो पुल के सामने में उतर जाएंगे, आप जाइए। हम लोग को कुछ नहीं मिला तो टेम्पू लेकर के भी जा जाएंगे उधर। हाँ, थोड़ा देर घूमेंगे इधर उधर, उसके बाद चला जाएंगे फिर वापस।
दुखु अङ्कललाई सोध्न जाँदै हुन्छ हाम्रो काका हजुरबा।
यसो हेरेर रहर मेटेर जानुपर्ने ठाउँ हो। ऊ त फरेस्टर बस्ने हो पहिला।
ल के बुझेर आउनुभयो है हाम्रो काकाले।
ए हेर्नु न त है, ब्यानर ल्याएको नि अब हामी
हाँस्दै हुनुहुन्छ है, हाँस्दै हुनुहुन्छ।
मैले यहाँ
दुखो घरै रहेछ, कहाँ जानु नि त?
केमा जाने? केमा?
म पनि जान्छु,
ए बाइकमा अरे, बाइकमा होइन बुवा, बाइकमा जाने
ए लु जानु जानु, पुगेर आउनु जानु।
जाऊ उसलाई दुखुलाई लिएर आउनु यहाँ,
अरे। ल जाएर आउनु।
केले पैसा ल्याएर
जाऊ जाऊ।
ए न तिमीहरू
सुनेको छ
बिचरा होइन, लगिदिएछ नि त। ओहो एउटा होप आउँदैछ है यहाँ।
दुखुले आइज मेरैमा बस,
खोइ
नभए त रिफ्युजी हामी त।
आफ्नै गाउँ फर्किआए भन्ने पनि फ्लप हुन्छ जस्तो छ।
छ जस्तो छ, छन त छ जस्तो छ टक्का त। एकछिन यहाँ कुरो बताउँ,
भन्नु न, म भिडियो बनाउँदैछु।
म भन्दिनँ।
यो मम्मी यस्तो नगर्नु क्या।
होइन, मोटरसाइकल आयो नि त, अनि यस्तो यो बाटोमा यहाँ आइपुग्यो, उता त कहाँ जान्छु, चाङ यहाँ यो ठाउँमा होला क्या।
यो अलिकति अल्छी यो चाड फेरि के बेच्नु हो, धेरै देखाउनु पनि हुँदैन, यो ठाउँ त खराब ठाउँ छ।
बिजोक बिजोक बिजोक।
दुखु घरमा गएर पहिला के गर्ने थाहा छ अहिले?
ला दुःख छैन अरे त।
छैन अरे।
दुखु छ अरे कि प्यारालाइज भएको छैन अरे।
ला
प्यारालाइजै भए पनि के भन्छ त कस्तो।
धन्यवाद।
ल जाइए, अच्छा से।
अनि अब यहाँ
दुखु दादा घर पे।
अभी पूछेगा।
हाँ, दुखु चल नहीं सकता अभी।
अभी तो चल सकता है, पहले पैरालाइज हुआ था।
हाँ, अभी थोड़ा देर चलता है।
बडा बाबा का जमीन 12 बीघा था, 12 पूरा बहुत जमीन।
आँखा टटाइसक्यो मेरो, तर दुखु अङ्कल आउनु भएन।
यो हामी बजारबाट निस्किने बाटो छ, अहिले विकास केही होटेल भन्ने केही पनि छैन।
बुवाले आमालाई सबै सुनाउँदै हुनुहुन्छ यहाँ।
अरू यता बजार पनि केही विकास केही छैन।
बजार बिस्तारै यसरी देखाउनु न हो, यसरी।
यी यहाँबाट तैँले देखा न, यी
अब यता बजार, यता बजार पहिलाको भन्दा पनि बिग्रेको यसो।
बिग्रेको
ये गाय मिलता है
यही बाटोबाट बस चढेर बाबाहरू चाहिँ नेपाल फर्किनु भएको है।
पखाउ है,
गोरा।
पोम्बा
बाँसको टुङ्गो छैन भरेको दारूको कुरा हुँदैछ।
यसरी क्यामेरा देखाउनु पर्ने, आमाले उता पछाडिको
बाप लोग तो बहुत साल बैठा इधर।
उतातिर
मैं
काका त हिँड्नु भएको खाइवरी आउनुहुन्छ कि क्या अगाएर हामीलाई अलपत्र पारेर।
पहिलाकै जस्तो पनि छैन। हेर्दाखेरि यहाँ एक दुईवटा
मेरा बहन है, वो पिताजी है, वो चाचा है।
खोइ होइन नि काका। अह
काका जानुभएको हराउनु भयो उतै। हामी पर्खेको पर्खै पर्खेको पर्खै छौँ। कहाँ हुनुहुन्छ?
के भन्दै
न त भाषा बुझिन्छ, के भनेको झ्याङछुङ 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 गर्छन्।
हाँ, खुट्टा दिए।
एकछिनै हामी उहाँ पुगेर गरिहाल्छौँ, एकछिनै व्यापारिक विश्रामै, एकछिनै।
म सकिएन हो।
देश किसका? नेपाल देश।
नेपाल देश से आया।
हाँ।
आसामीज तो नहीं बुझते, हिंदी भी थोड़ा थोड़ा हिंदी समझते।
हम भी थोड़ा थोड़ा।
हाँ, हम भी
इंग्लिश बोले।
इंग्लिश बोलेंगे?
इंग्लिश
थोड़ा थोड़ा बोलेंगे।
ठीक है।
नेपालबाट आएको।
Where is your home? Where is your home?
हाँ, हम देखेंगे, अभी देखेंगे।
दुखु दादाको छिमेकी हो।
वो कुछ नहीं ना, मेरा मामा है।
आप
दुखु दादा?
हाँ, मेरा मामा है।
अच्छा।
हम यही जन्म हुआ, 4 साल का लेके गए नेपाल, इसलिए देखने आया।
वो नेपाल पहले इसका घर के में अभी का क्या काम है
यहाँ पे? काम देखने के लिए आया।
पुराना घर जग्गा
आप सबको भेटने के लिए आया।
नेपाल।
आप भी आ जाइए हमारा नेपाल।
कितना लगेगा?
एक दिन।
एक दिन लगेगा।
ट्रेन ना जाएगा सिलीगुड़ी तक।
यसरी पक्रेर जाँदैछौँ।
वो स्कुटी
यो मम्मी हेर्नु न मम्मी।
गारो लड़की को लिया था। किसी
किसीले किसी आदमी का नाम है। बरु बाबालाई स्कुटी दिएको भए हुन्थ्यो नि। तिनजनाहरूले बाबा।
दुखु दादा का घर आ गया।
दुखु दादा का घर आया, अरे आया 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 घर आया ये दुखु दादा को। आया आया।
हम तो पागल है।
राम राम।
ल ल मेरो बच्चा।
हाँ, रुको रुको रुको, हम उतर रहे उतर रहे। झोला बेडिङ बिस्तारा निकालो।
दुखु दादा।
बुझ्छन् नि, नेपाली बुझ्छन् नि। एक्सिडेन्ट भएको रहेछ। আমার আতা চিনতে না পাই। आसामिस आसामिस जाने ना।
फाइनली दुखु दादा को भेट गया हमने। अंकल नमस्ते।
आप दुखु दादा है ना? हाँ, देखिए देखिए, ओ ये देखिए, आमा देखिए, मेरा ये माँ देखिए, पहचानते? हाँ, बैठ के देखिए ये माँ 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 ये।
नमस्कार।
पहचाना?
आमा त फेरि।
बाबूजी आ रहे।
बाबूजी कहाँ छ?
आ रहे पैदल। भैया भी आ रहे भैया।
सरप्राइज थियो एउटा। यहाँ दुखु दादाको घरमा गएर हामी यहाँ भेटघाट गरेर आइए।
ल हेरौँ है अब।
अरे दादा नमस्कार।
नरुनु भन्नु है, नरुनु भन्नु।
ओ अच्छा।
छोरी कान्छी छोरी।
यो
कान्छी छोरी। खोक्सी खोक्सी खोक्सीमा गाडी भएछ नि।
हैन
ल ल ल सलिना हेर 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 सलिना।
छोड्दैन।
यो घटाएको छु।
अच्छा, यही बारी
काल भी आना है।
मैले भेटेँ।
नदी किनारे काले काले
चिने चिने।
सुपारीको बागान।
त्यही हेर्न त आएको यहाँ। कस्तो भयो भनेको हेर्दै हेर्दै।
एकदम आरो
गुस्ती खाना पाहुना पाहुना भनेको
किलो आइसे। सेते। ओए सेते लगा बिटी किलो आइसे, बुढा बुढी आइसे तमी।
बुढा बुढी।
भाइ र डोले लोगो गोल्फ कर।
डोले डल्लोबाट डोले भएछ।
नमस्कार दिदी, नमस्ते। नम्बरै भए पो फोन गर्नु त।
त्यता
होसो हो हामी हुँदाखेरि।
मभन्दा अलिकति जेठो हुन् कि जस्तो लाग्छ मभन्दा।
तातो होला हौ।
छैन।
चिया खाने स्टाइल।
उमेर कति?
60 पार भयो।
थोडा। हो गया हो गया हो गया।
तपाईँहरू बसाइ जाँदा होला।
होला, बिर्सिसक्यो पहिलाको कुरो।
त्योभन्दा पहिला पनि भाँडाकुँडा पुऱ्याएको नि त।
अनि हामी दुईजनै गयो।
दुखु अङ्कलको वाइफ हुनुहुन्छ उहाँ चाहिँ।
दुई खेप दुई बार गया।
दुई बार।
अब हामी चाहिँ यसो बाहिरतिर निस्केर बाहिर यसो भ्यूहरू, भ्यू भन्नाले पनि बाबाहरूको ठाउँहरू हेर्ने। अब
बाटो तल सबै थियो, भुइँमा मिलेको, यसो जङ्गल सङ्गल थिएन। हामी जन्मेको ठाउँ अलिक अगाडि उतापट्टि हेरेँ,
यही बाटो चाहिँ टुकुर टुकुर हिँडेको,
लखर लखर कुद्नु चाहिँ कुदेको हो। अब घारी भएछ अहिले त।
कति वर्षको हुँदाखेरि?
कति वर्ष?
कति वर्षको हुनु? म त 5-6 वर्ष, 4 वर्ष, 3 वर्ष, 1 वर्षदेखिकै थिएँ यहाँ। म त नेपाल त नि 8 वर्षको हुँदा नेपाल गएको।
ए
अन्त 8 वर्षको हुँदा नेपाल गएको। यो ठाउँ अहिले यस्तो थिएन, अहिले त यस्तो जङ्गल जस्तो भएछ, मान्छेहरू पनि पत्तो अत्तो नहुने गरी भएछ।
सम्झेर आउनुभयो फेरि।
त भयो कि क्या माथि।
खोइ
नेपाल जानुभन्दा अगाडि चाहिँ हाम्रो घर यहीँ थियो।
यहीँ थियो?
यहीँ थियो, तित्रीको रुख थियो। अनि यहाँ खोला यस्तो घुमेर आएर यहाँनिर तित्रीको गाछ हो, ऊ खोला यहाँ घुमेको छ नि।
ए खोला अझै पनि त्यहीँ छ।
पर गएर हेर्नुपर्ने भएछ। आइज त तपाईँ नआउनु,
जानेर
तपाईँ त्यहीँ बस्नुहोस्।
आउनुहोस् आउनुहोस्। कहाँ तोरी छटेको अरे बुवा? अनि तेल पिसाएर बेच्नु रहेको? मेहनत गरेकै हो हाम्रो बुवाले।
यता ठुलो बारी थियो।
यो खोला हामी पानी खाने खोला।
यो के गर्नुहुन्थ्यो यहाँ?
नुनी खोला, पौडी खेल्ने खोला।
ए यही हो।
यहाँनिर माछा मार्ने यसो थुनेर यसरी।
यहाँबाट
ऊ त्यहाँनिर हाम्रो घर
गएर उता बाँसको रुख छ नि, हो त्यहाँ अहिले देखाउँछन्।
हामी जन्मेको त होइन।
होइन होइन, जन्मेको उता हो।
म त माथि नै हो, यहाँ
चाहिँ बसेर अब माछा साछा मारेको ठाउँहरू।
यहाँबाट हामी उठ्यौँ।
लास्टमा घर नेपाल जाँदा चाहिँ यहाँ थियो।
ए लास्ट घर चाहिँ यहाँ।
अहिले त घारी त थियो, तर यस्तो साह्रो घारी थिएन।
थिएन,
पछि लास्टै घारी भएछ।
ओभर गर्मी भयो है। बाबाहरूको ठाउँ हेर्दैछौँ हामी, 45 वर्ष अगाडिको ठाउँ।
पहिला हामी हुँदा जङ्गल चाहिँ होइन यस्तो चाहिँ थियो क्या, सुपारी बगानहरू, अनि यस्तो तित्रीको बोट हो त्यस्तो चाहिँ थियो।
तित्रीको बोट पनि बगाइहाल्यो भन्ने खबर सुनियो। आमालाई देखाउँदा हुन्थ्यो नि नभए त।
त्यस्तो जङ्गल चाहिँ होइन हो, यस्तो टाइपको जङ्गल चाहिँ थियो, उघारो छ। अघि भरेन नि यहाँनिरबाट केटाकेटीमा हेर्दाखेरि त्यहाँ चाहिँ बाइकमा जाँदो रहेछ मान्छे, यत्रो टाउको मात्रै कुदेको देख्थेँ अरे क्या सानोमा हेर्दाखेरि। अनि अहिले उहाँ उहाँ देखिन्छ नि, उह बाइकमा।
यहाँ चाहिँ रहेछ हाम्रो बाबा जन्मिनु भएको ठाउँ। पहिला त घरै थियो नि यहाँ बाबाहरूको। हामी चाहिँ 45 वर्षपछि आएको, कति धेरै राम्रो भयो होला, कति धेरै कुराहरू डेभलप भएको छ, सहर भएको छ भन्दै एकदमै धेरै over thinking, high thinking, high expectation राखेर आएको थियौँ। फर्किँदा चाहिँ अब हामी ट्रेनमै जाने ट्रेनमै जाने भन्दै थियौँ क्या। बाबा चाहिँ बस भन्दै हुन्थ्यो। लास्टमा न ट्रेन न बस केही रहेनछ।
बस चाहिँ हुन्छ
यहाँबाट त छैन, डेभलप्ड भयो जस्तो लागेको थियो हामीलाई, झन् चाहिँ अविकसित चाहिँ भएको रहेछ यो ठाउँ। हाम्रो बाबाहरूले छोडेर एकदमै राम्रो काम गर्नुभयो, नत्र आज हामी पनि यही ठाउँमा हामी पनि गुन्जिएर बसिरहेको हुन्थ्यौँ होला। यहीँ अरे बाबाहरूको घर चाहिँ, यही एक्ज्याक्टली यही लोकेसनमा।
हामी जानु ठाउँ यही हो।
यही ठाउँमा
कसरी कुद्नुहुन्थ्यो सानोमा? ए यसरी कुद्नुहुन्थ्यो अरे, यसरी नै कुद्नुहुन्थ्यो अरे। फेरि यहाँ मेमोरी रिकल गरिहाल्नु भयो। तपाईँ पनि कुदेर देखाइदिइहाल्नु न।
म त यहाँ होइन।
ए तपाईँ यहाँ होइन।
ल जानुपर्छ, भेटेर अनि जानुपर्छ। भेटघाट गरियो।
काका हजुरबाको हाम्रो मित दाजु भेटिनु भयो, विजय अरे नाम चाहिँ।
खालि एक भाइ,
मोटरसाइकल आयो त माथि।
ठिक छ।
काकाको
काका के भयो, रुनु भयो क्या भनेको? हल्का त्यस्तै भयो होइन।
अब एकछिन उता उता भेटेर आएर अनि
बरु
हेर कति सालपछि भेट हुने जुरेको रहेछ।
बहिनीको फेभरेट फुलको रुख
हो र।
यतै थियो घर क्या, अनि उसको बोटनी थियो।
जुत्ता त हेर्नुहोस्, हेरि नसक्नु हौ भएछ।
আপনার নাম? আপনার নাम? चिन्नु न।
মোৰ নাম
खोरेङ्गा। खोरेङ्गा।
खोला यहाँबाट पनि देखिँदो रहेछ भन्नु खोजेको।
कान्छो उता डाँडामा पहिला त्यो बेलबुङ कामी भन्नेहरू बसेको ठाउँ, उ त्यो डाँडामा।
के हो, छिमेकी हो र?
खोलापारी कामीहरू डाँडा त्यो बेलबुङ कामीहरू, अनि अर्को के कामी भन्नुहुन्थ्यो, के अरे लामगादे कामीहरू भएको ठाउँ चाहिँ त्यो डाँडा हो।
लामगादे कामी, कामी डाँडा भन्दो रहेछ। त्यसरी नै बाबा आनीहरू त्यस्तै गर्नुहुन्थ्यो र अहिले यहाँ अरू केटाकेटीहरूले ठाउँ लिइसकेछन्। म चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यो, हिँड्दा हिँड्दा थाकिसकेँ म त। नखेल्ने, खेल्नु नि हौ पहिला सानो छोरी खुर्र कुदेर। सम्झना आयो। स्पेसली हाम्रो आमालाई देखाउनुलाई यो खोला चाहिँ बाबाले भन्नुभएको। यो चाहिँ बाबा फर्स्ट टाइम लाइफको जन्मेदेखिको स्कुल गएको अक्षर चिनेको ठाउँ चाहिँ यही हो अरे। तर धेरै दिन जानु भएन, जति दिन जानुभयो फर्स्ट स्कुल चाहिँ यही भयो नि त बाबाको, यहीँ जानुभएको अरे स्कुल चाहिँ आसाममा।
स्कुलमा म पहिला यो क ख भनेको कुन के भन्थ्यो त्यसो पढ्न
अक्षर चिनेको स्कुल।
अक्षर चिनेको अक्षरै स्कुलै यही हो। यहाँको आसामी अक्षर चाहिँ पढेको चाहिँ हो।
करिबन 20 मिनट जति हिँडिसक्यौँ हामीले। यहाँ आएर चाहिँ बुवाको मित के भन्छ, मित मात्र भन्छ, बुवाको मितलाई खोज्दै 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 घरतिर लाग्दैछौँ। टाढा हिँड्नु पर्दैन रहेछ हौ यतातिर त। यहाँ दुईजना थकित हुनुहुन्छ हामी जस्तै।
এটা হল আসল
मम्मी भन्नु न, बुवाको को हुनुहुन्छ उहाँ?
होइन, दुखु दादाको चाहिँ बहिनी।
ए दुखु दादाको चाहिँ बहिनी, अघि अङ्कल, अघि दादा दुखु दादाको बहिनी, अघिको हजुरबुवाको।
कान्छी किन पानी खाउनुहोस् न।
थकाइ मारिरहेको है हामी यत्रो हिँड्दा हिँड्दा आएर।
कति घन्टा लाग्छ? एक घन्टा?
यो बहिनीको
यो नातिनी,
अरू बडो नाति आछ, नातिनी अस्ट्रेलिया गएछ।
कता अरे बुवा, कता गएछ?
अस्ट्रेलिया गएछ। कता?
এটা होला बेटा।
एकछिन
अर्को सानो छोरी पढ्न गएको छ अस्ट्रेलिया।
को बुवा? को?
नाति।
ए नाति, नाति। तर नाति नाति अस्ट्रेलिया भन्दा भन्दा बुवाको घाँटी सुकिसक्यो।
गाडी एक्सिडेन्ट भयो,
यहाँको लोकल?
लोकलै होला सायद।
होइन, यसलाई भन्छ निगार, हाम्रो नेपालीमा
निगार। ल म खान्छु भनेको नानी पनि यस्तो भन्दै हुनुहुन्छ यहाँ।
हामीले खान्छ सबको सट्टा।
नलागिबो के नलागिबो निसा?
ल अलिक मुख पनि उज्यालो भयो सबैको, अलिक मुख उज्यालो भयो है सबै।
हेर्ने अरे
काकीलाई हेर्ने अरे बिचरा।
ठिकै पान ल्याइदिनु भएको हामीलाई चाहिँ, तर यो सुपारी हालेर चुन हालेर खायौँ चाहिँ अब चाहिँ हामी खुट्टाले ठाउँ छोड्छ हो, त्यही भएर अब चाहिँ पात मात्र खानुपर्छ। स्वागतको लागि पानहरू ल्याइदिनुहुन्छ, आफैले बनाएर खानुपर्छ कि, तर अब चाहिँ पान खान सक्दैन होला हामी। बुवाको मित। बुवाको मित है।
हामी त चिया
अहिले भाइ हाम्रो बुवा अरे
अलि
মনত নানকালে জায়গাটা দেখা পালে তোমাক মনত কিজানি ধৰিব নেকি?
पखाइ
पुलिस पक्रेका? आप हिंदी समझते हो?
নাজানো হিন্দী।
नहीं सुना, वो बैग में लेके जाना नहीं देगा?
না লৈ যাব।
इधर डाल के।
देगा देगा,
কালা প্লাষ্টিকত বান্ধিলে
ठीक है दे दो ना।
हाँ
र तिम्रो
हामीले चाहिँ अघि खाएको थियौँ रक्सी, त्यस्तै भरेको लागि म पनि भनेर
सिक्ने লগত হেৰি কৰিছোঁ र জলকীয়া দিম একটা।
मागिदिनु भयो हामीलाई चाहिँ।
চালখানা লৈ যাব পালো হয়, তোমাৰ ফালে আছে না নাই?
बुढा चामल न्यास नेपालले त नाइ
নাই নিব পালো হয়, এখন যে নাই ভাঙা নাই, ধানটো আছিল।
यो चामल हेर्दा मार्सी चामल
पिसाएको छ भने 1-2 किलो मागौँ न।
कि खाइँदैन खाऊ ल।
रक्सी खाएर माथि है मम्मी चाहिँ। ल भयो,
भुया मुया মানুহ ফটো
ए जाखा भनेको यो
यो माছ मारा চাখা খোলাই খোলাই আমি খোলাই अन्त माছ
जाखा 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 यो खोला यो जाखा न
बाई बाई। ल श्रेया
फुले
ठिकै। हामीले चाहिँ यहाँ नि के भन्छ सबै यहाँ उयो गरेर भेटघाट गरेर वाट्सएपहरू एक्सचेन्ज गरेर फेसबुकहरूमा एड गरेर अब चाहिँ यहाँ निस्केर अघि आएको हाम्रो दुखु दादाको घर जाँदैछौँ। बाबाले चाहिँ यहाँ जुग्ली बोक्नु भएको छ, अघि खाएको जस्तो जुग्ली बोक्नु भएको छ एक झोला। आएको जुग्ली चाहिँ थियो नि बट्टामा लिएर आएको, यसरी बनाएर खानु पर्दछ। मम्मी
कहिल्यै नबनाएको काम खाँदा चाहिँ मिठो लाग्यो अनि बोकेर ल्याएँ। यो फर्स्ट टाइम म जाँड बनाउँदैछु।
यता हेर्नु त, खाना चाहिँ मिठो भयो भनेपछि।
खाना चाहिँ मिठै लाग्यो, अलिकति चाखेको।
कुन चामलको हो मम्मी थाहा छ?
यो मार्सी चामल रहेछ हाम्रोतिर चाहिँ, अब नेपालमा चाहिँ मार्सी चामल भन्छ, प्रचण्डले खाने चामल रहेछ।
प्रचण्डले खाने चामल भनेर।
अनि यहाँ चाहिँ बोरा चामल भन्दो रहेछन्, बोरा।
यसको जाँड बनाएर अब हामी फेरि खाने होइन,
अब अलिअलि खाएर चाहिँ अनि जाने, बाटोमा पुलिसले दिँदैन रे, लानु दिँदैन रे, अनि यहीँ बनाएर
लानुलाई खाएर जाने हो। आनी चाहिँ के गरिरहनु भएको छ यहाँ?
ए म चाहिँ यहाँ हिँड्नलाई हतार भयो, खाना नखाइजाउँ भने पनि घरको खाना के छोड्नु भने बाटोमा कस्तो भेटिन्छ भनेर नि आफै लागेर हतार हतार गर्दैछु। यहाँ दुखु दादाकोमा अन्डा बनाउनु लागेको, लोकल तिनवटा रहेछ।
बोइल अन्डा हो त्यो? बोइल हो कि नबोइल?
होइन नभोलि अन्डा माटेको खाना चाहिँ अब तिन आएन,
ए किन म बाबाहरू के खानुहुन्छ र?
तिनवटा मात्रै रहेछ नि।
ए हामी चाहिँ नखाऊँ भनेको। ल भइगयो त, हामी त नखाने। ल छिटो छिटो बनाउनुहोस् मम्मी, छिटो छिटो बनाउनुहोस्, हामी पनि खाइहालौँ।
बनाउँछु है मार्सी चामलको। अब फर्स्टचोटि
त्यो त्यसले भन्यो मलाई थाहा छैन, म त बाहिरको हो, काउन्टरमा चाहिँ गएर ए यहाँकोलाई कसलाई पनि थाहा छैन।
हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि पाइकन भन्ने ठाउँमा छौँ। दुखु अङ्कलको घरबाट हामी ती खानाहरू खाएर निस्केको। त्यहाँको चाहिँ मैले केही भिडियो बनाउनु पाइनँ किनभने मेरो फोनमा चार्ज पनि थिएन। एकदमै राम्रो भयो, खानाहरू खायौँ ओऱ्यौँ अनि गाडी चढेर घरतिर निस्क्यौँ।
अब सिलगढी
गाडी चढेर घरतिर चाहिँ होइन, यहाँ स्ट्यान्डतिर चाहिँ आएको। हामी चाहिँ आउँदा 5 बजेको थियो होला सायद, अहिले चाहिँ अब 10 बजेको मात्र बस छ अरे। अहिले 6 बजेर 15 मिनट गएको छ, अझै हामी वेट गर्नुपर्ने हुन्छ बसको लागि।
लेले बोले
यसो अलिअलि यता बजारहरू डुल्यौँ, बजार त केही होइन, दोकानहरू डुल्यौँ ओऱ्यौँ अनि यहाँ गाडी रुँगेर बसिरहेको। अब हेर्दै जाऊँ के के हुन्छ।
फ्रिजमा छँदैछ भने
8 बजे अहिले चाहिँ अब बस आउँछ 10 बजीतिर, अहिले 8 बजे, अझै 2 घन्टा बाँकी छ।
मेरै अगाडि भन अनि
हामी आएको चाहिँ यहाँ 5, 4:30तिर हो है।
अरू त्यो नभनिकन खानु नि बरु।
फेरि फेरि भन्दै जाउँला। सबैजना यसरी रुँदै उहाँ बुवाको चाहिँ एकदम पुरा गफ मिलेको छ। के भनेको होला, कुन भाषा होला। मलाई चाहिँ एकदम खोकी लागेको छ कि। गाडी आउन आँट्यो गाइज, हामी चाहिँ गाडीमा चढेर सिलगढी पुगेपछि भोलि बिहान डाइरेक्ट मिनाटीले पकाएको मिठो मासु भात खाँदा मात्र भेट्नेछौँ है। अब चाहिँ
उठेको नि हुँदैन गाइस, त्यो हामी गएर सुत्नुपर्छ। अनि
थोरै आएनन् भन्ने भयो
त्यति बेला हामी भेट्नै पर्छ है। अहिले चाहिँ हामी यसो चियाहरू खाएर गरेर बसेको, यतिकै टाइम पास हुँदैछ।
होला नि।
नटटी।
ल आज हामीसँग सबैजना डराएछन्, त्यही भएर हामी नै उठेर भाग्नु पर्यो है। मान्छे यहाँ अझै नडराओस् भनेर हामी चाहिँ रातारात भाग्नु पर्यो।
इन्डियाको सम्पूर्ण टुरहरू अब लगभग लगभग सकेर हामी घर आएको, यता बहिनीको घर सिलगढी आइपुगेपछि बेलुका हल्का रमाइलो गर्ने भनेर हामी सबै परिवार मिलेर एक दुई बोतल चाहिँ पड्काइयो। पड्काएपछि यी अहिले बिहान उठेपछि आनन्द हुनुपर्ने ठाउँ अलिअलि हल्का ह्याङ जस्तो भएकोले गर्दा यी ढलिरहेछन् कोही, यता मम्मी ढलिरहेको छ, यता यी पार्लक्क परेर, यता म अलिकति, मलाई त त्यति साह्रो ह्याङ त भएको छैन, हल्का अब नखानु खाएपछि त अलिअलि त टाउको दुखिहाल्छ।
बहिनी यता झोकिरहेछ, म यता ठ्यास्स छु, अहिले चिया खाँदैछु। अब यी आज चाहिँ हामी नेपालतिर जान्छौँ घरतिर। अनि राम्रो भयो, घुमाइ राम्रो भयो, जे होस्। अब आज 9 दिन छ, घर पुगिन्छ।